धन्यवाद, नहाल्नु हुने महानुभावलाई पनि धन्यवाद।
पैसो आयो।
कहाँबाट आयो?
यही माथिबाट आयो।
माथिबाट पैसा आयो। खोइ त दुलो सुलो केही छैन त। हिजो को कोलाई थाहा छ यहाँ एकजना दानवीरले आफ्नो हातमा लगाउनु भएको औँठी पनि दान गर्नुभयो? कसलाई थाहा छ यो कुरो? अनि के हेरेर बसिराखेको त? ल त्यही भएर तिमीलाई पठाएको, डालो भरेरै ल्याइदिन्। ल दान भन्ने कुरा पैसा मात्रै हुँदैन, चल अचल आफूसँग जे छ त्यो दान गर्न सक्नुहुन्छ। फेरि काली बुढी त्यो नक्कली दाँत खोलेर हालिदियो डाला हुँदैन त्यो। र अब यता तपाईँहरूले नै स्वेच्छाले डालोमा हाल्नुभएको पैसालाई आदरणीय सिडिओ साहब, माननीय विजय सुवेदीज्यू र विभिन्न हाम्रो जिग्री शक्तिगोनीको लेखक, निर्देशक, कलाकार, मेरो अत्यन्तै नजिकको मित्र, काली बुढी भन्दा पनि प्यारो मित्र अर्जुन भूषाल भाइ लगायतले तपाईँहरूले दिनुभएको पैसा काउन्ट गर्दै हुनुहुन्छ। अब यो तपाईँहरूले आफूले डालोमा खसाल्नु भएको पैसा, तपाईँहरूले गर्नुभएको सहयोग आफूले आफैलाई एकचोटि धन्यवाद दिएर ताली बजाइदिनुहोस्। पैसा हाल्ने जतिले ताली बजाउनु भयो, नहाल्नेलाई ताली नै साली। सबै परिवारमा सुख शान्ति समृद्धि फैलियोस्, तपाईँहरूको दीर्घायु होस्, रोग नलागोस्, सधैँभरि विकासको काममा र समाजको उत्तर स्तर उन्नतिको काममा मन जाओस् भन्दै अब हामी कार्यक्रम सुरु गर्दा हुन्छ? हुन्छ। अब आज हामीसँग हुनुहुन्छ, नेपाल अधिराज्यभरि आफ्नो गीत सङ्गीत मार्फत।
पैसो आयो।
कहाँबाट आयो?
यही माथिबाट आयो।
माथिबाट पैसा आयो। खोइ त दुलो सुलो केही छैन त। आमामामा बेहोस हुने खालको पैसा आयो यहाँ। ल डालो अभियानमा के के नाम भनिदिनु? रमेश गैरे, मुना गैरे कहाँ हुनुहुन्छ? एकचोटि अगाडि आइदिनुहोस् त। रमेश गैरेज्यू र मुना गैरेज्यू। ए हजुरै हो। यो चुल्ठो चाहिँ के हो नि यो? एसपी साहब आउनु भएको छ, ढुट्टो हुने गरी जाला नि फेरि। चुल्ठे मुन्द्रेहरू त एसपी साहबको अगाडि देख्ने बित्तिकै यस्तो हो। खैर केही छैन, कपाल पाल्नु कतिको सोख हुन्छ, दारी पाल्नु सोख हुन्छ, पाल्न पाइन्छ तर गलत प्रयोग गर्न पाइँदैन। कपाल पाल्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँले आज यो पुण्यको काम, डालो अभियानको काम, रङ्गशाला निर्माणको काममा 5555, मैले सही बोलिराखेको छु नि, 5555 रुपियाँ उहाँले दान गर्नुभएको छ। उहाँको लागि मुना गैरे, मुना गैरे कहाँ हुनुहुन्छ? कोही अब 10,555 रुपियाँ दिन्छ भने म उहाँहरूको जोडीलाई एसपी साहब र सिडिओ साहबसँग फोटो खिचाइदिन्छु। ल ल। अनि कोही 20,555 हाल्छ भने धुर्मुसेसँग फोटो खिचाइदिन्छु। ल। अनि कोही 25,555 हाल्छ भने नि म यो भागवत गीतासँग फोटो खिचाइदिन्छु। ल। कोही छ आटिलो? कोही छैन। उहाँहरूले ल हल्ला न हल्ला, यो कार्यक्रम रद्द हुन्छ नि अहिले हल्ला गऱ्यो भने। डालो अभियान भइगयो, किन गर्ने कार्यक्रम? फेरि क्यान्सल हानेर घरतिर जानु पर्ला, हल्ला गर्ने होइन, मुना गैरी हजुरै हो। ल उहाँको लागि गायक सरोज लामिछाने, सरोज लामिछानेको लागि जोरदार ताली बजाइदिनु होला।
बाँकी ताली बजाउने कि नबजाउने कि? सायद पाँडे सरले जसरी बोल्ने हो भने त मेरो अस्ति नै घाँटी प्वाल पर्थ्यो यहाँबाट।
उहाँको गीत थाहा छ तपाईँहरूलाई? कोठा भाडा तिर्दिने मैले हो। अहिले सुन्नुहुन्छ बदम खाएको सुन्तला छोडाको भन्ने गीत पनि उहाँकै हो। शीतल छाया भन्ने गीत पनि उहाँकै हो। आज त के के हुन्छ हुन्छ यहाँ।
तिम्रो घरमा सिलौटो लोरो सिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। बजाउनु होला। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको। ए कसैले नि नगरम हेलामा, कसैले नि नगरम हेलामा, आज तपाईँ पर्या छ खेलामा। कसैले नि नगरम हेलामा, आज तपाईँ पर्या छ खेलामा। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडा। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउ। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पाता हे माया टपरी गुना, तिमी मेरो कलेजी छौ। सालको पाता हे माया टपरी गुना, तिमी मेरो कलेजी छौ।
त्यसै गरी अब आज यहाँ धेरैजनाको लभ पर्ने सम्भावना देखाएको छु मैले, किनभने हामीसँग नेपाल आइडल सिजन 2 का टप 10 आदरणीय भाइ सुमधुर आवाज छ हाम्रो भाइको, आदरणीय व्यक्तित्व कृशल कँडेल। र यो कुरो म के जगजाहेर कृशल भाइ उठ त एकचोटि उठ, अगाडि आऊ, यहाँ आऊ, अगाडि आऊ बाबु, आऊ आऊ आऊ, यहाँ आऊ। ल कृशल भाइलाई ताली बजाइदिनुहोस् त। चट्ट हेर्दाखेरि पसलमा बेच्न राखेको गुडिया जस्तो छैन। भाइलाई जन्म दिने बाबुआमाको लागि एकचोटि ताली। ए बहिनी तिमी चाहिँ किन मच्ची मच्ची ताली बजाएको? उसको बाबुआमाको लागि ताली भन्दा मच्ची मच्ची ताली बजाइराखेको छौ। उसको बाबुआमाले तिमीलाई बुहारी बनाउनु त सोचेको छैन होला। खैर केही छैन, भाइले आँट गर्यो भने नआउने पनि होइन। र भाइलाई मैले यहाँ बोलाउनुको कारण के हो भने भाइले यो महान अभियानको लागि ऊ भर्खरै सङ्घर्ष गरिरहेको गायक हो। उसका गीत तथा भिडियोहरू तपाईँहरूले फलो गरिदिनु होला। र यो महान अभियानको लागि 5005 रुपियाँ डोनेट गर्नुभएको छ। एकचोटि जोरदार ताली, भाइलाई ताली पुगेन। यो अभियानमा 5000 हाल्यौ नि भाइ, तिमी चल्यौ अब। ल चल्यौ, यति बिजी हुन्छौ अब अल नेपाल कन्सर्ट हान्छ हाम्रो भाइले, हो कि होइन? ल भाइको सम्मान छ, माया छ। र यो धुर्मुस सुन्तली फाउन्डेसन, यो मायाके मूल समारोह समिति, यतिको त चाहियो नि डाम्नाहरू होला।
यसलाई त आउने बित्तिकै नजगल्टै भएन। यहाँ आइज, यहाँ आइज, यो जुत्ता लाएर के यहाँ त भाइ नाति जुत्ता खोलेर आउने यो माथि, जुत्ता तल, यो पुण्यको ठाउँमा मलाई ढोग्यो हुन्छ एकचोटि, पाप कट्टा हुन्छ। जुत्ता खोला बाबु कान्छा बच्चै छ, सिकाउनु पर्छ के सबै कुरो। बिहे गरेपछि मलाई नसोध्ने फेरि है भाइ। धेरै धेरै धन्यवाद। त्यसै गरी सकिगोनी टिमकै अर्का हाम्रा अत्यन्तै रमाइला पात्र, हामीलाई सधैँ ऊर्जा दिने धुर्मुसुन्दरी फाउन्डेसनमा एक कुशल अभियन्ता भएर अहोरात्र काम गर्ने हाम्रा भान्जा मधुसूदन पाठक सिकेबालाई हातमाथि गरेर ताली बजाइदिनु होला। सिकेबा हेर्दाखेरि म भन्दै म जत्तिकै बुढो देखिन्छ ल, हेर्नु है यहाँ कलकलाउँदो छ। यता बोलाएको यता आउन, यता आएन। हात माथि गरेर ताली बजाइदिनुहोस्। स्वागत छ भान्जालाई, स्वागत छ, धेरै धेरै धन्यवाद। अरू कोही छ त आएको? ए उहाँ पनि आउनु भएको छ। त्यसै गरी सकिगोनी टेली श्रृङ्खलाका श्रृङ्खला निर्देशक, क्रिएटिभ टिम मध्येका एकजना हाम्रा अत्यन्तै असल मित्र, कुशल कलाकार, सामाजिक अभियन्ता दीपक आचार्य काकु। काकुको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यति हो काकुलाई ताली। यहाँ रमाइलो त के हुन्छ भने काकु र रतुवाको भेट भएको छ आज, काकु र जिग्रीको। यहाँ युद्ध पनि हुन सक्छ। एकचोटि हाम्रो सबै सकिगोनी टिमलाई हातमाथि गरेर ताली बजाइदिनुहोस् त। दिनुभएको छ, माया गरिदिनु भएको छ। प्रत्येक बिहिबार नेपाल टेलिभिजनमा 8:50 बजी सकिगोनी आउँछ, हेर्न नछुटाउनु होला भन्दै।